म अहिले दमौली बजारमा छु। यो दमौली बजारको यो यता पोखरा जाने साइड हो। यो पोखरा जाने साइडमा चाहिँ यहाँ तीव्र गतिमा काम भइरहेको छ, देख्न सक्नुहुनेछ। अलिकति बाटो हिलो पनि छ र यात्राको क्रम पनि जारी नै छ। भिडभाडै छ भन्नुपर्छ। अहिले 10:30 बजेको समयमा भिडभाड भइरहेको छ र देख्न सक्नुहुनेछ काम भइरहेको छ। यहाँ नाला बनाउने काम पनि भइरहेको छ। यो फोर लेनको बाटो बनिसके पछाडि पक्कै पनि जनताहरूले सहज पाउनेछन्। मलाई लाग्छ अहिले दमौली बजार को अवस्था यस्तो छ, तपाईँहरूलाई मैले अपडेट गराइरहेको छु। दमौली बजार अहिले निकै व्यस्त सडक पनि हो यो यति बेला, किनकि व्यस्त किन भयो भन्दा यो बनाउने क्रममा छ, हिलो छ, खाल्टाखुल्टी छन्, त्यही भएर अलिकति गाडीहरूको बढी चाप छ। जाम पर्ने समस्यादेखि अलिकति आफूले विचार गरेर हिँड्नुपर्ने भएको कारणले पनि यहाँ अलिकति देख्न सकिन्छ। घरहरू पनि घरको अवस्था यस्तो पनि छ, अलिकति यो अवस्था अलिकति नाजुक पनि हो। अलिकति अब यस्तो बर्खाको टाइम आउँदैछ, अब दिनौँ पानी पर्ने समय पनि हो। दिनौँ पानी पर्ने समय लगतै यहाँ तपाईँ देख्न सक्नुहुन्छ पानीको मूल फुटेको अवस्था पनि देखिएको छ। यी घरहरूलाई चाहिँ अलिकति खतराकै अवस्था छ। मलाई लाग्छ सायद यो घरमा मानिसहरू बस्नुहुन्न होला र नबस्न पनि आग्रह गर्न चाहन्छु, किनकि यो रातो माटो कति बेला चिप्लिन्छ थाहै हुँदैन भन्दै म तपाईँहरूलाई दमौली बजार देखाइरहेको छु। यता पनि अलिकति हिलो छ, अलिक सतर्क भएर हिँड्नु होला। र दुई पाङ्ग्रेलाई चाहिँ अलिकति झन् गाह्रो छ, हिलो छ अलिकति। यो तनहुँ जिल्ला प्रहरी कार्यालय को आसपासमा छु म अहिले। यहाँ पनि अलिकति अप्ठ्यारो छ, खाल्टाखुल्टी छन्, अलिकति हेरेर हिँड्नुहोला भन्न चाहन्छु। अलिकति हिलो छ, सतर्क रहनुहोला। यो पछिल्लो समयमा चाहिँ अलिकति अब गाह्रो हुन्छ, किनकि यहाँभन्दा अगाडि पानीहरू पर्ने अलिकति सिजन थिएन, त्यो भएर अलिकति सजिलो भएको थियो। अब पानी पर्ने सिजन आइसके पछाडि अलिकति हामीलाई गाह्रो हुन्छ। यस्तो हिलो छ, हेर्न देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो हिलोलाई पार गर्नुपर्छ अब हामीले यो बर्खाको टाइममा। त्यही भएर अलिकति हामी आफै सतर्क रहनुपर्छ है, अरूलाई भन्दा पनि हामी आफै सतर्क रह्यौँ भने चाहिँ हामीलाई असर पर्दैन। यहाँ चाहिँ ट्रकले चाहिँ सामान झार्दैछ, यहाँनिर चाहिँ काम भइरहेको छ। तपाईँहरू अहिले देख्न सक्नुहुनेछ। अलिकति यात्रा गर्न चाहिँ गाह्रो छ, काम भइरहेकै अवस्था हो यो। यसो यो फोर लेनको सडक भइसके पछाडि निकै सुन्दर देखिनेछ। एउटा लाइन यता छ, एउटा लाइन यहाँ बिचमा छ र दुईटा लाइन उता छेउमा छ। तपाईँहरू देख्न सक्नुहुनेछ। अहिलेको यहाँ यस्तो छ, हिँड्न अलिकति गाह्रो हुन्छ। अलिकति बच्चाहरूलाई लिएर हिँड्दाखेरि अलिकति हात समातेर दोहोऱ्याएर हिँडिदिनु होला, किनकि हात छोड्दाखेरि बच्चाहरू कतै लड्न सक्छ अथवा बच्चाहरू चकचकै हुन्छन्। चकचक गर्दाखेरि अलिकति यहाँ कतै बच्चाहरू लड्यो भने चाहिँ चोटपटक लाग्न सक्ने खतरा छ। तपाईँहरूले देखिरहनु भएको छ। निकै तीव्र गतिमा काम भइरहेको छ। तपाईँहरूलाई मैले देखाउन सक्छु यो दमौली बजारको यो जुन मेन हाइवे हो, यो सडक बनिसके पछाडि पक्कै पनि एकदम सहज हुनेछ। मलाई लाग्छ पछिल्लो समयमा अब बाढीहरूको समस्या आउन सक्छ, त्यही भएर चाहिँ घरहरूलाई अलिकति अप्ठ्यारो नै छ भन्नुपर्छ। म अहिले तपाईँको नगरपालिकाको आसपासमा छु। नगरपालिका अगाडिपट्टिको यो सडक हो। तपाईँहरूलाई मैले यहाँबाट देखाउने छु। सम्भव भएसम्म म भोलेटार चोकसम्म यो भिडियो बनाएर देखाउने छु। यहाँ बन्ने क्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। निकै सुन्दर यो ठाउँ। यो एकदम राम्रो छ है। यहाँ हिँड्नको मजा नै छुट्टै छ। यति बेला त यति मजा भइरहेको छ, यति आनन्द छ यहाँ हिँड्नको लागि भने पछि गाडीमा यो बाटो सरर हिँड्दाखेरि पक्कै पनि एउटा नौलो अनुभव गर्न पाइन्छ भन्ने मलाई लाग्छ।
अलिकति व्यापारीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ। व्यापारीहरूलाई यति बेला चाहिँ अलिक समस्या नै छ। यहाँ मानिस कसरी जाने यो पनि देख्न सकिन्छ। यस्तो भिड छ है, मानिसहरू जान अलिकति अप्ठ्यारो नै छ यहाँ। त्यही यति बेला चाहिँ अब त्यो पानी पर्ने क्रममा त अलिकति खतरा हुनसक्छ है। यहाँ चाहिँ सतर्क रहनु होला, मैले भनिरहेकै छु। मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको तपाईँहरू अलिकति सतर्क रहनु होला भन्ने नै हो मेरो उद्देश्य चाहिँ। जथाभावी त्यतै नहिँडिदिनु होला भन्ने अनुरोध हो मेरो। जस्तो हुन्छ यो दमौली बजार, अहिले यो नगरपालिकाको अगाडि छु म। तपाईँहरूलाई मैले यो सडक अहिलेको अस्तव्यस्त रहेको यो सडक म हजुरहरूलाई देखाउन गइरहेको छु। अहिलेको यो दमौली बजारको अवस्था अहिले यस्तो छ। यो दमौली बजारको अवस्था हो यो। अहिले यति बेला चाहिँ पानी पर्ने सिजन भएको कारणले जतासुकै हिलो देख्न सकिनेछ। बनेको ठाउँमा त अलि ओभानो नै छ भने यता बनाउने ठाउँमा चाहिँ अलिकति हिलो छ। यति बेला व्यापारीहरूलाई पनि अलिकति नोक्सान भएको छ। यतापट्टिको यो बाटोमा चाहिँ खासै समस्या छैन, तर उतापट्टिको बाटोमा चाहिँ निकै समस्या देखिएको छ है, किनकि पारी जानलाई चाहिँ अलिकति गाह्रो छ। यति बेला चाहिँ माहौल अलिकति चाप भइरहेको छ, किनकि 10, 10:30, 11 बजेको समय छ। त्यो भएर होला अलिकति व्यापारहरूदेखि लिएर मान्छेहरूको यातायात जाने आउने कामहरू भइरहेको छ। त्यही भएर हामीले अलिकति व्यस्त देख्न सकिन्छ। सडक व्यस्त छ, बाटो साँघुरो छ। यहाँ चाहिँ अलिकति यो भोलेटार टोक हो। भोलेटार टोकको अवस्था अहिले यस्तो छ। पहिला पहिला हामी यो दृश्य हेरौँ। त्यो दृश्य भनेको एकदम लोप हुनसक्छ। हजुरहरूलाई मैले अपडेट गराइरहेको छु र अहिले पनि हजुरहरूलाई मैले अपडेट गरिरहेकै छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भोलेटार टोक। मलाई लाग्छ यो 4 लेनको सडक बनाउँदाखेरि चाहिँ जतासुकै बाटो खनेर भ्याइएको छ भने यो भोलेटार टोक चाहिँ अहिलेसम्म रहेको अवस्था छ। अब यो एउटा सम्झना पनि हुनसक्छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो भोलेटार टोक अझै पनि भत्किएको छैन। अब बिस्तारै यो मलाई लाग्छ यो बिस्तारै भत्किने क्रममा छ। तपाईँहरूले यो दृश्य चाहिँ हेर्न नभुल्नुहोला। यो भोलेटार टोक, अहिले म भोलेटार टोकमा छु। यो भोलेटार टोक बिस्तारै निर्माण हुने क्रममा यो पनि अब भत्किँदैछ। फोर लेनको बाटो बनाउने भए पछाडि हामीले यो भोलेटार टोक जुन एउटा हाम्रो गाडी लाग्ने ठाउँ थियो, हामी गाउँतिर जाने गाडीहरू लाग्ने ठाउँ हो, यो बिस्तारै भत्किँदैछ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो एउटा सम्झना पनि हुनेछ। र तपाईँहरूलाई मैले दमौली बजारको अहिलेको पछिल्लो अवस्था कस्तो छ भनेर हजुरहरूलाई मैले भिडियो मार्फत हजुरहरूलाई देखाइरहेको छु। यहाँ काम गर्ने क्रम पनि जारी छ, काम पनि भइरहेको देख्न सक्नुहुनेछ। यो दमौली बजार यो पछिल्लो समयको अवस्था अहिले कति काम बनिसकेको छ र यहाँ के परिवर्तन भएको छ भन्ने पनि हजुरहरूलाई जानकारी होस् भनेर यो भिडियो बनाएको छु। हजुरहरूलाई यो भिडियो हेरिसके पछाडि पक्कै पनि जानकारी हुनेछ। अहिले भोलेटार चोक यो दमौली बजार, अहिले यो दमौली बजारको यो सडकको परिवर्तन हजुरहरूले देख्न सक्नुहुनेछ। परिवर्तन हुँदैछ, बिस्तारै बन्ने क्रम छ। अलिकति बाटो बनाउने क्रम भएको कारणले यति बेला चाहिँ बाटो साँघुरो छ, त्यही भएर अलिकति भिडभाड देख्न सकिन्छ। बजार अलिकति भिडभाड छ, अलिकति सतर्क भएर बाटो काटिदिनु होला। अनि आफ्नो भएका बच्चाहरूलाई चाहिँ हातमा लिएर हिँड्नु होला, जताभावी चाहिँ नछोड्नु होला, किनकि बाटो साँघुरो छ, गाडीहरूको चाप बढी भएको कारणले चाहिँ तपाईँहरूले बच्चाहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक लिएर हिँड्नु होला। यो अहिलेको अवस्था, यो पछिल्लो अवस्था हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँनिर पनि बाटो साँघुरो रहेछ, त्यही भएर यहाँ अलिकति क्रस गर्न गाह्रो रहेछ। अलिकति ध्यान दिएर बाटो क्रस गरिदिनु होला। पक्कै पनि कुनै मानवीय क्षति नहोस् भन्न चाहन्छु म यो भिडियोबाट। अलिकति तपाईँहरू आफै केयर गरेर हिँड्नुभयो भने पक्कै पनि यो समस्याको समाधान आफै हुनेछ। अहिलेको अवस्था यस्तो छ। यो दमौली बजारको अहिलेको यो अवस्था हो, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ खाल्टाखुल्टी छन्, बाटो साँघुरो छ, हिलो छ। पानी पर्ने सिजनै यही हो, पानी पर्ने सिजनमा त अलिकति गाह्रो हुन्छ। व्यापारीहरूलाई पनि धेरै नोक्सानी भएको छ यो पछिल्लो समयले। अहिले यो दमौली बजारको अवस्था तपाईँहरूलाई मैले देखाइसकेँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। मध्य नेपाल अपडेट यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला। अहिलेको दमौलीको अवस्था, पछिल्लो समयको दमौलीको अवस्था कस्तो छ भनेर मैले हजुरहरूलाई देखाइसकेको छु भन्दै आजलाई यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।